यो क्वेसन 1 मा चाहिँ a figure of pencil is given aside, find the total surface area and volume of pencil भनेको छ है त। ल अब टोटल सर्फेस एरियालाई चाहिँ यहाँ चाहिँ टोटल सर्फेस एरिया TSA भनौँ। अब चाहिँ यो चाहिँ पेन्सिल हो हैन। अब यहाँबाट हेर्दाखेरि चाहिँ यहाँ भित्रको यो गुदीहरू सबै देखाएको छ, तर हाम्रो रियल पेन्सिल हेर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यहाँ यस्तो हुन्छ, अनि यहाँ लास्टमा चाहिँ यस्तो सर्कल हुन्छ नि त हैन। अब त्यही भएर यो टोटल सर्फेस एरियाको लागि चाहिँ हामीले के गरौँ भने अब टोटल सर्फेस एरिया अफ यो सिलिन्डर हैन, यो सिलिन्डरको टोटल सर्फेस हैन, कर्भड सर्फेस एरिया, यो सिलिन्डरको यो वरिपरिको यो ऱ्यापर छ नि हो, यो curve surface area of cylinder जुन चाहिँ हाम्रो चाहिँ कति हुन्छ भने 2 पाई आर अनि सिलिन्डरको हाइट हुन्छ है। अनि प्लस अब यो माथिको कोनको कर्भ सर्फेस एरिया, यो कोनको यस्तो यो वरिपरिको छ नि यो कर्भ सर्फेस हो त्यो। अब हाम्रो कोनको कर्भ सर्फेस एरिया चाहिँ कति हुन्छ भने पाई अनि रेडियस अनि स्ल्यान्टेड हाइट हुन्छ, जुनलाई चाहिँ एल लेखिन्छ, एल लेखिदिउँ, जे लेख्न पनि पाइन्छ, स्ल्यान्टेड हाइट यो साइडको यस्तो हाइट है त। अनि प्लस अब हाम्रो यो सिलिन्डरको वरिपरिको नि आयो, अनि यो कोनको वरिपरिको नि आयो, अनि बाँकी रह्यो यो तलको हाम्रो सर्कल, यो बिचको सर्कल त यो फिगरमा देखाएको छ, तर हाम्रो रियल लाइफ पेन्सिलमा त यो बिचको सर्कल त हामीले देख्दैनौँ नि त। यसको वरिपरिको सिलिन्डरको आयो, अनि त्यसपछि यो बाहिरको यो टिपको आयो, अब यो तलको चाहिँ हामीले देख्छौँ, त्यही भएर यसको पनि अकाउन्ट गर्नु पर्यो, पाई आर स्क्वायर भयो त यो सर्कलको एरिया। अब हामीले चाहिँ 2 अनि पाई भयो, रेडियस चाहिँ हामीलाई दिइसकेको छ 7, अनि त्यसपछि हाइट पनि हामीलाई दिएको छ, यो कति हो 3 अनि छोपिया छ अरू चाहिँ 39 सेन्टिमिटर है त। ल अनि हाइट चाहिँ हाम्रो 39 भयो, अनि पाई अनि यो 7 नै भयो, अनि त्यसपछि यो लेन्थ भनेको हाम्रो स्ल्यान्टेड हाइटको लेन्थ अहिले निकाल्छौँ, अनि यो पाई अनि आर स्क्वायर 7 छ, 49 भयो है त। ल अब यो स्ल्यान्टेड हाइटको लागि चाहिँ मैले यहाँ कोन ड्र गरेँ है त। अनि यहाँ चाहिँ कस्तो छ भने यस्तो छ अनि यस्तो छ है त। यो चाहिँ हाम्रो 24 भयो, यो हाइट भयो, अनि यो चाहिँ सधैँ 90 डिग्री हुन्छ किनकि यो सिधै हाइट हो नि त, अनि यता रेडियसको छ यो 90 डिग्री हुन्छ। अब यसलाई चाहिँ फिगरमा चाहिँ हामीले एओसी भनेर लेबल गरिदिउँ, एओबी, अनि त्यसपछि from right angle triangle AOB, अनि त्यसपछि युजिङ पाइथागोरस थेरम। अब पाइथागोरस थेरमले हामीलाई के भन्छ भने हाइपोटेनियसको स्क्वायर जुन भनेको AB square equals to OB square plus OA square हुन्छ नि त। अब हाइपोटेनियस चाहिँ हामीले निकाल्ने हो जुन भनेको हाम्रो एल स्क्वायर हो, अनि इक्वल्स टु ओबी भनेको त हामीलाई थाहा छ 49 अनि प्लस 24 को स्क्वायर, अहिले क्यालकुलेटरबाट गरौँला। अब एल भनेको त हाम्रो रुट अन्डर 49 प्लस 24 को स्क्वायर हो, जुन भनेको चाहिँ हेरौँ है त कति हुन्छ, 49 प्लस 24 को स्क्वायर चाहिँ हाम्रो 25 हुँदो रहेछ है त। 25 सेन्टिमिटर चाहिँ हाम्रो स्ल्यान्टेड हाइट भयो। अब यहाँ माथिबाट ल्याऊँ, यो चाहिँ 2 पाई, अब यो सिधै क्यालकुलेटरमै हानिदिउँ, 2 अनि त्यसपछि पाई अनि त्यसपछि टाइम्स हाम्रो 7 टाइम्स 39, यसलाई म यसरी ब्राकेटमा पनि राखिदिन्छु, अनि प्लस पाई टाइम्स 7 टाइम्स हाम्रो एल आयो 25, अनि प्लस पाई टाइम्स 49। यसो गर्दा चाहिँ 2419.026 आएको छ, म 03 लेख्छु है त, 03 सेन्टिमिटर स्क्वायर। ल यो चाहिँ हाम्रो चाहिँ टोटल सर्फेस एरिया भयो है त। ल अब चाहिँ हामीले भल्युम निकाल्न पर्ने छ। ल अब भल्युमको पनि अब हाम्रो भल्युम अफ सिलिन्डर प्लस हाम्रो भल्युम अफ कोन हुन्छ नि त। अब हाम्रो सिलिन्डरको भल्युम चाहिँ कति हुन्छ भने पाई आर स्क्वायर अनि यो एच हुन्छ है त। अनि प्लस अब हाम्रो कोनको चाहिँ भल्युम के हुन्छ भने 1/3 अनि पाई आर स्क्वायर एच हुन्छ है त। यो दुईटा एच चाहिँ फरक फरक एच हो, त्यही भएर यसलाई एच1 लेखौँ, यसलाई एच2 लेखौँ है त। ल अब पाई अनि आर त हामीलाई थाहा छँदैछ 7 स्क्वायर, अनि त्यसपछि एच1 भनेको यो 29, यो पनि थाहा भइहाल्यो, अनि प्लस 1/3 अनि पाई आर त सेम नै हुन्छ, अनि एच2 चाहिँ हाम्रो 24 भयो है त।
ल अब यसलाई पनि हामीले क्यालकुलेटरमा हानौँ अनि कति आउँछ हेरौँ है त। Pi times 49 times 39 plus 1 divide by 3 times pi times 49 times 24 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 7235.087 छ। म यसलाई 09 लेख्छु है त, 09 यो 5 हो अनि सेन्टिमिटर क्युब भयो त। ल यो चाहिँ हाम्रो भल्युम भयो, अगाडिको टोटल सर्फेस एरिया भयो। यो क्वेसन नम्बर 2 मा a figure of ice cream is given aside हैन, अनि if the radius of circular base is 21 centimeter यो एन्ड the volume पनि दिएछ, find the height of conical part, find the total surface area है त। ल यो कोनिकल पार्टको हाइट भनेको चाहिँ यो निकाल्न पर्यो हामीले, अनि त्यसपछि टोटल सर्फेस एरिया निकाल्न पर्यो है त। अब हाइटको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने भल्युम दिएको छ नि त, त्यही अनुसार जाऊँ। The volume of ice cream भनेपछि टोटल नै भयो। अब हियर अब हाम्रो भल्युम चाहिँ के हुन्छ भने भल्युम अफ कोन अनि प्लस भल्युम अफ यो सर्कलको आधा पार्टलाई चाहिँ हेमिस्फियर भन्छ नि त, हेमिस्फियर है त। ल अब यसमा चाहिँ भल्युम अफ कोन चाहिँ हाम्रो कति हुन्छ भने 1 divide by 3 pi r square अनि यो कोनको हाइट भयो, अनि प्लस अब हाम्रो भल्युम अफ यो हेमिस्फियर चाहिँ के हुन्छ भने 2 divide by 3 pi r cube हुन्छ है त। ल अब यहाँ चाहिँ 3 2 3 4 0 भयो, अनि त्यसपछि 1 बाई 3 हाम्रो कमन आउँछ के अरे, अनि पाई हाम्रो रेडियस दिएकै छ 21 को स्क्वायर, अनि हाइट अनि प्लस 2 पाई रेडियस फेरि दिएकै छ 21 क्युब एउटै हुन्छ है त। अनि यो यस्तो भयो। अब यसलाई चाहिँ हामीले 1 डिभाइड बाई 3 अनि क्यालकुलेटरमा हानेर जोडौँ है त, एच एच ए हाइट चाहिँ यसमा चाहिँ छैन फेरि, पाई टाइम्स 21 स्क्वायर यो भयो, अनि त्यसपछि यसलाई डिभाइड बाई 3 पनि अहिले गरिदिउँ, अनि हाम्रो चाहिँ यहाँ कति आयो भने यो हटाऊँ है त। यो मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो 147 पाई आयो के अरे, अनि प्लस 2 डिभाइड बाई 3 अनि टाइम्स पाई टाइम्स 21 को क्युब, यो चाहिँ हाम्रो 6174 पाई आयो, 32340। ल यो चाहिँ यता गएर हटाम, 32340 माइनस त्यो अघिको गऱ्यो भने चाहिँ हाम्रो 12943.81 आउँदो रहेछ, डिभाइड बाई 1, यहाँ हाम्रो हाइट पनि छ है, यो एच बिर्सिनु भएन, डिभाइड बाई 147 पाई गरौँ है त। गर्दाखेरि चाहिँ हाम्रो 28.028 आयो के अरे। अब हाम्रो हाइट चाहिँ 28.03 लेखिदिउँ है त, 03 सेन्टिमिटर, 28 मात्रै लेखे नि हुन्छ तर ठिकै छ। अनि यो चाहिँ हाम्रो हाइट आयो है त, ए चाहिँ हाम्रो कम्प्लिट भयो। अब बीमा चाहिँ हामीलाई के सोधेको छ भने टोटल सर्फेस एरिया। अब यो फिगरले चाहिँ हामीलाई कन्फ्युज गराउन सक्छ टोटल सर्फेस एरिया निकाल्दाखेरि, किनकि यो बिच्चाको सर्कल पनि देखाएको छ, तर यहाँ के भनेको छ भने आइसक्रिम भनेको छ नि त। अब हाम्रो आइसक्रिम चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ, यस्तो हुन्छ, अनि माथि चाहिँ यस्तो हुन्छ नि त। हामीले बाहिरबाट हेर्दाखेरि यो भित्रको सर्कल त हामीले देखिन्न, त्यही भएर यो हेमिस्फियरको यो कर्भ सर्फेस एरिया अनि त्यसपछि यो कोनको चाहिँ कर्भ सर्फेस एरिया, यो दुइटालाई प्लस गऱ्यो भने चाहिँ हाम्रो टोटल सर्फेस एरिया आउँछ है त। ल अब त्यो भएर टिएसए भनेको चाहिँ हाम्रो हेमिस्फियरको कोन सर्फेस एरिया प्लस यो कोनको हेमिस्फियरको कर्भ सर्फेस एरिया प्लस कोनको कर्भ सर्फेस एरिया भयो त। त्यो चाहिँ अब यो हेमिस्फियरको यो माथिको चाहिँ हाम्रो कति हुन्छ भने 2 पाई आर स्क्वायर हुन्छ, अनि प्लस अब यो कोनको चाहिँ हाम्रो के हुन्छ भने पाई आर अनि स्ल्यान्टेड हाइट हुन्छ, जसलाई चाहिँ एल लेखौँ। अब यो स्ल्यान्टेड हाइट चाहिँ के हो भने यो यस्तो छड्के परेको छ नि, यो चाहिँ हाम्रो स्ल्यान्टेड हाइट हो। अब हामीलाई रेडियस थाहा छ, अनि त्यसपछि हाइट पनि हामीले निकालिसक्यौँ 28। अब यो दुईवटा युज गरेर त हामीले स्ल्यान्टेड हाइट निकाल्न सक्छौँ। अब यो चाहिँ 90 डिग्री हुन्छ सधैँ, किनभने यो सिधै हाइट यो बिचमा गएर इन्टरसेक्ट भएको छ अनि यो यता रेडियसको यो गएको छ। अनि अब यसलाई चाहिँ हामीले लेबल गर्न सकियो एओबी भनेर है त। अब यो चाहिँ अब now using Pythagoras theorem from right angle triangle AOB अनि त्यसपछि टाइम्स अनि 2 पाई, अब हाम्रो आर भनेको 21 सेन्टिमिटर स्क्वायर प्लस पाई अनि 21। अब हाम्रो यो एल भनेको चाहिँ के हो भने यो हो नि त, एबी भनेको हाइपोटेनियस हो, हाइपोटेनियस स्क्वायर इक्वल्स टु यो स्क्वायर प्लस यो स्क्वायर हो नि त। अनि हाइपोटेनियस स्क्वायर चाहिँ एच मात्रै चाहियो अब हामीलाई, एच भनेको स्ल्यान्टेड हाइट, त्यही भएर स्क्वायर उता गएपछि यो रेडियस यस्तो के अरे रुट अन्डर हुन्छ, अनि रुट अन्डर यो बेस स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर चाहिँ 21को स्क्वायर प्लस 28.03को स्क्वायर भयो त। ल यो बुझ्यो होला नि। पाइथागोरस थेरमले चाहिँ हामीलाई के भन्छ भने hypotenuse square equals to perpendicular square plus base square हुन्छ। हाइपोटेनियस मात्रै निकाल्न परेको छ हामीलाई, त्यही भएर स्क्वायर यता गयो त। ल अब यो चाहिँ हामीले ड्यामजाम क्यालकुलेटरमा हान्ने मात्रै काम भयो। अब 2 टाइम्स पाई टाइम्स 21को स्क्वायर, यसलाई ब्राकेटमा राखिदिउँ, अनि प्लस अनि हाम्रो पाई टाइम्स 21 अनि त्यसपछि रुट अन्डर 21को स्क्वायर प्लस 28.03को नि स्क्वायर है त। यसो गर्दा चाहिँ हाम्रो चाहिँ टोटल सर्फेस एरिया चाहिँ 5081.54 सेन्टिमिटर स्क्वायर आयो त। ल यो चाहिँ हाम्रो total surface area. Question number 3 मा चाहिँ the solid object in the given figure contains two cone. On the basis of the given measurements find its volume भनेको छ है त। ल यो दुईटा कोनको हाइट चाहिँ हामीलाई 20 सेन्टिमिटर दिएको छ अनि यो डायमिटर चाहिँ हामीलाई 6 सेन्टिमिटर दिएको छ है त। ल अब here diameter भनेको 6 सेन्टिमिटर छ अनि त्यही भएर रेडियस भनेको त जहिले पनि d/2 हो नि त, अनि त्यही भएर रेडियस चाहिँ हाम्रो 3 सेन्टिमिटर भयो। अनि अब यो कोन चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो इक्वल छ, इक्वल साइज छ, तर क्वेसनले चाहिँ हामीलाई केही पनि भनेको छैन नि त, फिगरमा पनि त्यस्तो केही डिनोट गराएको छैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब हाइट चाहिँ हाइट अफ टु कोन्सलाई चाहिँ h1 plus h2 equals to 20 centimeter यसरी नै लेखौँ है त। ल किनकि यसलाई 10 यसलाई 10 लेख्न हुँदैन, किनभने अघि मैले भनेको रिजन। ल अब चाहिँ now volume, अब भल्युम चाहिँ हाम्रो एउटा कोनको भल्युमको फर्मुला चाहिँ के हुन्छ भने 1/3 पाई आर स्क्वायर एच हुन्छ नि त। ल यो कोनको चाहिँ त्यो भयो, अनि प्लस यो कोनलाई चाहिँ 1/3 पाई आर स्क्वायर एच, तर यो हाइट चाहिँ फरक छ। अब यो एउटा h1 छ एउटा h2 छ, यस्तो गरिदिउँ। अब हाम्रो यो दुईटाबाट त h1 plus h2 आयो नि त, यो 1/3 पाई आर स्क्वायर कमन भएपछि 1/3 पाई हामीलाई आर पनि थाहा छ 3 हो, 3 टाइम्स 3 9 हुन्छ, अनि h1 plus h2 भयो त्यो कमन आएपछि चाहिँ अब 1/3 टाइम्स पाई टाइम्स यो 3 9 9 अनि टाइम्स 20 भयो। अब यसलाई क्यालकुलेटरमा हाल्नु भए त कति आउँछ, 1 divide by 3 times pi times 9 times 20 चाहिँ हाम्रो 188.495 भनेको छ है त। म चाहिँ 188.5 लेखिदिन्छु है त, 5 अनि हाम्रो सेन्टिमिटर छ के अरे सेन्टिमिटर क्युब। ल यो चाहिँ हाम्रो चाहिँ एन्सर भयो है त। यो क्वेसन 4 मा चाहिँ a figure of stupa is given a side, the shape of its lower part is square based prism. ल यो स्क्वायर बेस्ड प्रिज्म भयो, अनि त्यसपछि अप्पर पार्ट पनि स्क्वायर बेस्ड तर पिरामिड है त। ल अब भल्युम निकाल्ने भनेको छ, टोटल सर्फेस भनेको छ। अब यसमा फिगरमा चाहिँ हामीलाई चाहिँ यसरी यो हाइट दिएको छ 5.5 सेन्टिमिटर, यो दुइटैको हाइट, तर यो तलको स्क्वायर बेस प्रिज्माको चाहिँ हाम्रो 5 मिटर दिएको छ। अब यहाँ के गरौँ भने here height of square based prism यसलाई h1 गरौँ, अनि यो चाहिँ हाम्रो कति छ 5 मिटर छ नि त, 5 मिटर छ। अनि त्यसपछि height of square based पिरामिड, स्क्वायर बेस पिरामिड चाहिँ हाम्रो चाहिँ अब यो 5.5 माइनस 5 हुने भयो नि त, अनि यो 0.5 मिटर भयो है त। अनि यो लेन्थ अफ स्क्वायर चाहिँ हाम्रो 2 मिटर भयो है त। ल अब भल्युमको लागि चाहिँ हामीलाई के चाहिन्छ भने यो हाम्रो स्क्वायरको भल्युम चाहिँ के हुन्छ भने एरिया टाइम्स हाइट हुन्छ, area of square times height. अनि त्यसपछि यो पिरामिडको भल्युम चाहिँ हाम्रो के हुन्छ भने 1/3 एरिया टाइम्स हाइट हो नि त। ल त्यही भएर हामीले चाहिँ एरिया निकालौँ सुरुमा चाहिँ, अनि now area of square है त। ल यो स्क्वायर बेस प्रिज्माको पनि बेस यो स्क्वायर नै हो, यो पिरामिडको पनि बेस स्क्वायर नै हो नि त, त्यो भएर एरिया चाहिँ हाम्रो एउटै हुन्छ। एरिया अफ स्क्वायर भनेको त हाम्रो एल स्क्वायर भइहाल्यो, 2 मिटर भनेको छ, त्यो भनेको 4 मिटर स्क्वायर भयो है त। अनि त्यसपछि हाम्रो भल्युम अफ प्रिज्मा चाहिँ, volume of prism area times height of prism हुन्छ नि त, हाइट अफ प्रिज्मा H1 गरिदिउँ, H1 छ। अनि त्यसपछि यो 4 टाइम्स 5 भयो, 4 टाइम्स 5 भनेको त हाम्रो 20 मिटर क्युब भयो त। अब volume of pyramid चाहिँ हाम्रो 1/3 अनि एरिया टाइम्स हाइट, तर यो पिरामिडको हाइट चाहिँ छुट्टै हो, फेरि H2 हो, यसलाई यस्तो ब्राकेटमा H2 पनि लेखिदिउँ। अनि यो H2 भयो त 1/3, यो एरिया चाहिँ 4 नै हो, H2 चाहिँ हाम्रो 0.5 छ। ल यसलाई चाहिँ क्यालकुलेटरमा हानौँ, 1 divide by 3 times 4 times 0.5 चाहिँ हाम्रो 0.67 आयो त। ल 0.67 मिटर क्युब आयो। अब देयरफोर भल्युम अफ स्तूपा चाहिँ हाम्रो के भयो भने यो भल्युम अफ प्रिज्म अनि प्लस भल्युम अफ पिरामिड भयो, जुन भनेको चाहिँ हाम्रो 20.67 मिटर क्युब आयो त। ल यो चाहिँ हाम्रो भल्युम हो। अब टोटल सर्फेस एरिया निकाल्न पर्यो। ए केही कारणले चाहिँ मेरो यो भिडियो नै रेकर्ड नभएर रहेछ। ल यो टोटल सर्फेस एरियाबाट फेरि गरौँ है त, त्यो भल्युमसम्म चाहिँ भएको रहेछ। अब हाम्रो टोटल सर्फेस एरियामा चाहिँ के गर्नुपर्छ भने तिनवटा एरिया जोड्नुपर्छ। अब तिनवटा एरिया के के हो भने चाहिँ यो माथिको हाम्रो पिरामिडको एरिया, जुन चाहिँ सबै एरिया होइन कि यो ल्याटरल सर्फेस एरिया मात्रै, किनकि हाम्रो स्तूपा चाहिँ कस्तो हुन्छ भने यो माथिल्लो यो पिरामिड भयो होइन, अनि त्यसपछि यहाँ चाहिँ यस्तो हुन्छ नि त, अनि यो चाहिँ यो पनि यस्तै यो पिरामिड जस्तै हुन्छ, तर यो तलको यो यिनीहरू त हामीलाई चाहिँदैन नि त एरिया, यो टोटल सर्फेस एरिया निकाल्दाखेरि, किनकि यो तलको दुईवटा खप्टेको हुन्छ अनि बाहिरबाट देखिया हुन्न नि त, त्यही भएर यो हामीलाई चाहिँदैन। अनि त्यही भएर ठ्याक्कै यो यसको एरिया अनि यसको एरिया अनि हामीलाई बेसको एरिया भए पुग्छ। अब त्यसको लागि चाहिँ के गरौँ भने for surface area of pyramid, पिरामिडबाटै जाऊँ है त माथि। अब पिरामिडको हाम्रो सर्फेस एरिया चाहिँ के हुन्छ भने 2 टाइम्स अनि यो बेस छ नि, यो बेस भनेको त हाम्रो स्क्वायर नै हो, 2 टाइम्स यो लेन्थ अनि टाइम्स यो स्ल्यान्टेड हाइट हुन्छ है त। ल स्ल्यान्टेड हाइटलाई एस लेखिदिउँ। अब हाम्रो चाहिँ यो 4S भयो है त। अब यो स्ल्यान्टेड हाइट चाहिँ कस्तो हुन्छ भने म यो यस्तो मेट्छु है त। ल यो स्ल्यान्टेड हाइटको लागि चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यहाँबाट यसरी तल यस्तो यस्तो गरिदियो भने चाहिँ अनि यसले चाहिँ यो ठ्याक्कै यो बिचमा इन्टरसेक्ट गर्छ, अनि यो बिचमा इन्टरसेक्ट गरेपछि चाहिँ यहाँ चाहिँ 90 डिग्री पनि फर्म गर्छ कि। अनि यो चाहिँ हाम्रो हाइट हो, जुन चाहिँ हामीले अघि कति पत्ता लगाएको थियौँ, 0.5 मिटर पत्ता लगाएको थियौँ है त, यो माइनस यो गरेर। अनि त्यसपछि यो चाहिँ हाम्रो बेस हो, बेस हामीलाई अलरेडी थाहा छ, यो स्क्वायरकै बेस हो, 2 मिटर हुन्छ भनेपछि यो बिचमा छ भनेपछि यो 1 मिटर, यो 1 मिटर भनेपछि यो 1 मिटर हुन्छ होइन। अनि यो चाहिँ हाम्रो चाहिँ स्ल्यान्टेड हाइट हो है त। ल अब यसमा चाहिँ हामीले पाइथागोरस थ्योरम युज गरेर चाहिँ के गर्न सक्यौँ भने स्ल्यान्टेड हाइट भनेको चाहिँ रुट अन्डर यो स्क्वायर प्लस यो स्क्वायर हुन्छ नि त, 0.5 स्क्वायर प्लस 1 स्क्वायर हुन्छ है त। ल यसलाई चाहिँ हामीले क्यालकुलेटरमा हानौँ कति आउँछ, 4 अनि square root under 0.5 square plus 1 गर्दाखेरि चाहिँ हाम्रो 4.47 मिटर स्क्वायर आयो त। ल 4.47 मिटर स्क्वायर। ल अब यसको पनि आयो, हाम्रो यो बेसको पनि अघि नै हामीले स्क्वायर निकालिसक्यौँ, जुन भनेको चाहिँ 4 मिटर स्क्वायर हो, यो टाइम्स एल स्क्वायर।
अब यो प्रिज्मको चाहिँ हामीले चाहिँ ल्याटरल सर्फेस एरिया निकाल्नु पर्यो है त। For surface area, lateral surface area जे लेख्ने हुन्छ अफ प्रिज्म। अब प्रिज्मको ल्याटरल सर्फेस एरिया चाहिँ के हुन्छ भने perimeter, PERIMETER, perimeter of square, किनकि यसको बेस स्क्वायर हो नि त, अनि पेरिमिटर अफ स्क्वायर अनि टाइम्स हाइट हुन्छ कि हाइट। अब हाम्रो पेरिमिटर अफ स्क्वायर त 4L हो नि त, 4 टाइम्स लेन्थ भनेको 2 हो, अनि टाइम्स हाम्रो हाइट भनेको त 5 छ। अब 4 2 जा 8, 8 5 जा हाम्रो 40 हो, 40 मिटर स्क्वायर है त। अब दियर फोर टोटल सर्फेस एरिया भनेको चाहिँ हाम्रो के हुन्छ भने यो प्लस यो प्लस यो स्क्वायरको यो बेस 4 सेन्टिमिटर स्क्वायर हो नि त। अब 4 प्लस 4 8 भयो, 48.47 सेन्टिमिटर होइन मिटर स्क्वायर चाहिँ हाम्रो चाहिँ यो चाहिँ टोटल सर्फेस एरिया भयो है त। ल यो क्वेसन नम्बर 5 मा चाहिँ the given figure यो contains two square based pyramid with equal height रे है त। ल यो र यो इक्वल, अनि त्यसपछि लेन्थ चाहिँ हामीलाई 6 सेन्टिमिटर दिएको छ, अनि टोटल भल्युम चाहिँ हाम्रो 96 सेन्टिमिटर क्युब छ अरे है त। Find height of each pyramid भनेको छ। ल अब नाउ हाम्रो टोटल भल्युम दिएको छ नि त। टोटल भल्युम भनेको चाहिँ volume of upper pyramid plus volume of lower pyramid हो नि त। अब यो पिरामिडको भल्युम चाहिँ हाम्रो कति के हो, फर्मुला चाहिँ के हो भने चाहिँ 1/3 टाइम्स एरिया टाइम्स हाइट हो है त। अनि फेरि प्लस 1/3 अनि एरिया टाइम्स हाइट। यो केसमा चाहिँ हाम्रो बेस एउटै छ, त्यही भएर एरिया बेस पनि एउटै हुने भयो, अनि हाइट पनि इक्वल भनेको छ, त्यही भएर हाइट पनि इक्वल हुने भयो है त। अब त्यही भएर यो लेख्नु र 2 डिभाइड बाई 3 अनि एरिया टाइम्स हाइट लेख्नु एउटै भयो। अनि यता अर हाम्रो 96 त छँदैछ, 96 भनेको चाहिँ 2 डिभाइड बाई 3। अब हाम्रो एरिया बेस भनेको चाहिँ यो एउटै हुन्छ नि त साइड, त्यही भएर 6 स्क्वायर 36 भयो, 36 टाइम्स हाइट भयो है त। अब दियर फोर हाम्रो हाइट भनेको चाहिँ अब यहाँ क्यालकुलेटरमा हान्नु भयो त 96 times 3 divide by 2 divide by 36 चाहिँ हाम्रो चाहिँ 4 हुँदो रहेछ है त। ल हाइट चाहिँ हाम्रो 4 सेन्टिमिटर रहेछ है त। ल यो पनि 4 सेन्टिमिटर, यो माथिको पनि 4 सेन्टिमिटर, त्यही भएर यो चाहिँ हाम्रो चाहिँ एन्सर भयो है त।